प्रत्येक सेवा
म हान्दिनँ फोटो त, म
बसन्त कुमार लामाजीको आगमन भइरहेको बेहोरा अनुरोध गर्दछु।
हाम्रो के सहकारी हो? आमा समूह।
पञ्चकन्या परिसरमा नवनिर्मित कार्यालय भवन प्रहरी नायब महानिरीक्षक बसन्त कुमार नागरिक प्रहरीको सेवा सहज रूपमा प्राप्त गर्ने कार्यक्रमको यस भवन समुद्घाटन कार्यक्रमका श्री सिंहनाथ गढ शक्तिपुर ब्यारेकका प्रमुख, त्यसै गरी अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गरिदिनु हुन बागमती परीक्षक शान्तिराज कोइरालाज्यूलाई हार्दिक अनुरोध, श्री सशस्त्र प्रहरी बल 17 नम्बर गढ आँपटारी हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि रूपमा मञ्चमा आसन ग्रहण गरिदिनु अध्यक्ष अनिल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथि रूपमा मञ्चमा आसन ग्रहण गरिदिनु हुन रत्न नगरपालिका, त्यसै गरी अतिथिको रूपमा मञ्चमा आसन ग्रहण
श्री बसन्त कुमार लामाज्यू, समादेशक श्री विष्णु कुमार केसीज्यू, चितवन जिल्ला शिक्षा निकायका प्रमुखज्यूहरू मञ्चमा गर्न अनुमति चाहन्छु। बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालय हेटौँडाको सहयोगमा बागमती प्रदेशमा पहिलो चरणमा 46वटा प्रहरी इकाइहरूको निर्माण कार्यको थालनी भएको हो। यसै 46वटा प्रहरी इकाइहरूमध्ये जिल्ला प्रहरी कार्यालय चितवन मातहतमा जम्मा 5वटा निर्माणाधीन भएकोमा प्रहरी चौकी पञ्चकन्या चितवनको भौतिक संरचनाहरू हाल निर्माण सम्पन्न गरिएको हो। यस कार्यको लागि प्रहरी प्रधान कार्यालय भौतिक पूर्वाधार निर्देशनालयबाट रु 2,08,008,03,698 को लागत अनुमान तयार गरी भूकम्प प्रतिरोधात्मक डिजाइनमा निर्माण भएको बेहोरा अवगत गराउन चाहन्छु। राष्ट्रिय दैनिक मार्फत निर्माण गर्ने सम्बन्धी प्रहरी चौकी पञ्चकन्या चितवनको कार्यालय ब्यारेक भवनको बोलपत्र सूचना मिति 2076 वैशाख 5 गते आह्वान गरिएकोमा सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 मा व्यवस्था भए बमोजिमका प्रक्रियाहरू अपनाई शिवालय बिल्डर्स प्राली पोखरीचौरी काभ्रे मार्फत यस प्रहरी चौकी पञ्चकन्या चितवनको आफ्नै 2 कट्ठा 10 धुर जग्गामा सम्पूर्ण निर्माण कार्यहरू मूल्य अभिवृद्धि करसहित रु 1,62,50,020 रुपियाँ पैसा 74 मा सम्पन्न गर्ने गरी मिति 2076 6 16 गते उक्त फर्म र जिल्ला प्रहरी कार्यालय चितवन बीच निर्माण सम्झौता सम्पन्न भएको जानकारी गराउन चाहन्छु। अवधारणामा 2.5 तल्ले 60 वर्गफिट भान्साघर 315 शौचालय सुविधासहितको दुईवटा महिला तथा पहिला तलामा एकवटा झुम्रो आवास व्यवस्थापन 1154 वर्गफिट भन्दा माथिको तलामा शौचालयसहितको 5.82 वर्गफिटमा गरिएको छ। यस महिला व्यवस्थापन 100।
र नवनिर्मित
यस भवन निर्माणको लागि धेरै सहयोग पुर्याउनु भयो। 56 कि 65वटा चाहिँ जम्मा प्रहरी चौकी पैसा पर्ने भनेकोमा हामी लास्ट आवरमा पुग्यौँ, तैपनि दिपक सरले हामीलाई धेरै सहयोग गर्नुभयो र तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूको पैसा पर्छ भन्नुभयो। तर वास्तवमा हामीसँग त्यो भवन पुरा गर्नको लागि सिर्फ 20-30 लाख रुपियाँ पैसा नपुग भएर हामी गएका थियौँ। उहाँले अब तपाईँहरू किन खर्च गर्नुहुन्छ, हामी सबै बनाइन्छ प्रदेश सरकारबाट, नयाँ डिजाइनबाट बनाउँछौँ भन्नुभयो। त्यो पनि ठिकै छ भनेर हामी त्यसपछि फर्क्यौँ। धेरै पछि ताकिता गर्दा गर्दा अनि टेन्डर भयो। र अब मैले खासै धेरै कुरो गर्न चाहिनँ। यहाँहरू विशिष्टहरूको चाहिँ समय अभावले गर्दा पनि आउनु भएकोमा सम्पूर्ण टोलीलाई र मेरो जनप्रतिनिधि म रोड नम्बर 13 हाम्रो जनप्रतिनिधि तर्फबाट, सम्पूर्ण नगरको तर्फबाट, सम्पूर्ण उपस्थित दिदीबहिनीहरूको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
प्रशंसा पत्र ग्रहण गरिदिनु हुन प्रहरी सहायक प्रशंसा पत्र ग्रहण गरिदिनु हुन प्रहरी जवान रुद्रबहादुर थापा मगरज्यूलाई यस मञ्चमा आइदिनु।
अनि बागमती प्रदेशमा कार्यरत रहेका प्रहरीहरू बागमती प्रदेशको सुरक्षाका लागि खटिएका हुन्। बागमती प्रदेशलाई शान्त, सुरक्षित र समृद्ध बनाउन खटिएका हुन्। त्यसकारण यहाँ खटिएका प्रहरी कर्मचारीहरूको सेवा सुविधालाई परिष्कृत गर्न, राम्रो बनाउन प्रदेश सरकारको पनि जिम्मेवारी हो भन्ने सोचका साथ यो प्रहरी कार्यालय लगायत अन्य 44वटा 45वटा भवन निर्माण कार्यमा सहयोग गर्नुहुने, आर्थिक सहयोग गर्नुहुने बागमती प्रदेश सरकारलाई पनि म यसै अवसरमा धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यति मात्र होइन, बागमती प्रदेश सरकारले बागमती प्रदेश प्रहरी कार्यालयको यस वर्ष पनि 21वटा विभिन्न किसिमका प्रहरी भवनहरू निर्माण गर्नका लागि बजेट छुट्याएको छ र सम्भवतः हामी केही दिनभित्रै ती भवनहरूको कार्य प्रारम्भ गर्नका लागि टेन्डर प्रक्रियामा जाँदैछौँ। त्यसबाहेक पनि प्रदेशमा रहेका प्रहरी कर्मचारीहरूको लागि आवश्यक रहेका सवारी साधनहरूका लागि समेत बजेट छुट्याएर सम्भवतः यसै हप्ता प्रदेश आन्तरिक मन्त्रालय प्रदेशलाई प्रविधियुक्त बनाउनुपर्छ भनेर सीसीटीभी क्यामेरा जडान गर्नका लागि टेन्डर आह्वान भइसकेको छ। यो पनि आन्तरिक तथा कानुन मन्त्रालय प्रदेश सरकारबाट र केही समय पश्चात प्रदेशमा रहेका सीमा, चाहे ती राष्ट्रिय होस् वा अन्तर्राष्ट्रिय सीमाहरूमा र प्रदेशका महत्त्वपूर्ण प्रतिष्ठानहरू, भिआइपिजहरू बस्ने स्थानहरू, कार्यालयहरूमा सीसीटीभी क्यामेराहरू जडान गर्ने र त्यस सीसीटीभीलाई बागमती प्रदेश प्रहरी कार्यालयकोमा त्यसको मोनिटर राखेर अनुगमन गर्ने कार्यका लागि करिबन 40 लाख बराबरको सहयोग प्राप्त भई त्यसको टेन्डर पनि सुरु भइसकेको छ। सम्बन्ध त्यो काम पनि हामी अब त्यो पनि चाँडै नै सम्पन्न हुन जाँदैछ। कार्यहरूमा प्रदेशका प्रहरीहरूलाई सक्षम बनाउनलाई, सेवाको प्रभावकारिता वृद्धि गर्नका लागि जुन प्रकारले अमूल्य सहयोग बागमती प्रदेश सरकारको तर्फबाट बागमती प्रदेश प्रहरी कार्यालयलाई भयो, त्यो कुरोहरू मलाई आज यहाँहरूको सामु राख्नु पर्ने नै लाग्यो। सहयोग गरेको छ। त्यो अपेक्षा पुरा गर्नका लागि बागमती प्रदेशमा खटिएका सम्पूर्ण प्रहरी कर्मचारीहरू प्रतिबद्ध छ, तयार छ र एउटा सुरक्षित समाज बनाउनका लागि वा सुरक्षित बागमती प्रदेश बनाउनका लागि अनवरत रूपमा बागमती प्रदेश प्रहरी कार्यालय अन्तर्गत रहेका सम्पूर्ण प्रहरी कर्मचारीहरू खटिन्छन्।
प्रतिबद्ध छन् भन्ने समेत म बाचा यसै अवसरमा राख्न चाहन्छु। मलाई खुसी लागेको छ कि यो सुन्दर भवन हामीले तयार गर्यौँ। यो सुन्दर भवन तयार भइसकेपछि पक्कै पनि हाम्रो अपेक्षा, यहाँहरूको पनि अपेक्षा, अब प्रहरीहरू भाडामा बस्नु परेन, दुःखका साथ बस्नु परेन, एउटा सुविधा सम्पन्न भवनमा बसेर अब आउँदा दिनहरूमा यहाँ खटिने हुने प्रहरी कर्मचारीहरूले आफ्ना सेवा प्रवाह गर्नेछन्। अबका दिनहरूमा यस प्रहरी चौकीबाट प्रदान हुने सेवाहरू विगतका दिनहरूमा भन्दा स्तरीय हुनुपर्छ र जुन अपेक्षाका साथ निरन्तर यहाँका जनताहरूले प्रहरीहरूलाई सहयोग गरिरहेका छन्, जुनले प्रहरीसँग सहकार्य गरिरहेका छन्, त्यसकारणले ती यहाँका जनसमुदायका आकांक्षा, इच्छा, अपेक्षाहरू पुरा गर्नका लागि तपाई आफ्ना सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई परिचालित गर्नुहोस् र सहकार्य गरेर वास्तवमा यो रहेको प्रहरी चौकी अत्यन्तै प्रभावकारी रह्यो। सहकार्यमा हामीले यस चौकी अन्तर्गत रहेका जति पनि स्थानहरू छन् ती स्थानहरूमा चाहे शान्ति सुरक्षाका कुराहरू होस्, चाहे अपराध नियन्त्रणका कुराहरू होस् वा समाजमा रहेका अन्य विकृति विसङ्गतिका कुराहरू होस्, त्यसका निराकरण उत्कृष्ट तरिकाले सम्पन्न गर्न सफल भइयो भन्ने किसिमका कुराहरू आगामी दिनहरूमा सुन्न पाइयोस्, यो अपेक्षा राखेको छु। यो यहाँहरूको यहाँ बस्ने प्रहरी कर्मचारी रामबहादुर श्यामबहादुर निश्चित समयका लागि यहाँ बस्छन्, तत्पश्चात फेरि अन्यत्र सरुवा भएर जान्छन्, तर भवन यहीँ रहन्छन्। त्यसकारणले यो भवन भनेको यहाँहरूका हो। को सेवा गर भनेर पठाइएका सेवाका दूतहरू हुन्, सेवाकर्मीहरू हुन्, उनीहरूले त काम गर्नुपर्छ। त्यसकारणले उनीहरूले काम नगरिदिएको अवस्थामा बेफाइदा कसलाई भयो? ऊ रहन्जेल केही काम पनि भएन, बेफाइदा तपाईँहरूले पाउनुभयो। त्यसकारणले मैले यो कुरो किन गरिरहेको छु भने मेरो आग्रह कि प्रहरीलाई कस्तो किसिमले अगाडि लैजाने भन्ने कुराहरू यहाँहरूको हातमा भर पर्छ। तपाईँहरूको निरन्तर निगरानी रह्यो र समाजमा रहेका विकृति विसङ्गति वा अन्य पनि कुनै अपराधजन्य कामहरू भइरहेका छन्, विकृतिहरू छन् भने त्यसलाई निराकरण गर्नका लागि सहकार्य प्रहरीको साथ लिएर जानुपर्छ भन्ने किसिमको मनस्थितिले तपाईँले निरन्तर प्रहरीसँग, त्यहाँका स्थानीय प्रहरीसँग समन्वय गर्नुभयो, आग्रह गर्नुभयो, सहकार्यका लागि चाहिँ नि अगाडि बढ्नुभयो भने त्यहाँका प्रहरी कर्मचारीहरू अनिवार्य रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। र यहाँहरूले निरन्तर यस क्षेत्रमा चाहिँ इन्सपेक्टर एउटा ल्याउने बित्तिकै कि त मैले भएकोबाट ल्याउनु पर्यो, अहिले हेर्ने हो भने कुनै पनि ठाउँहरूमा प्रहरीको सङ्ख्या अत्यन्तै न्यून छ।
प्रहरीले, जनशक्तिले राम्रो सेवा प्रवाह गर्न सक्छ भन्ने जुन हाम्रो विश्वास थियो, अब त्यो विश्वास पनि पुरा भएको छ। तर हामी यहाँ उपस्थित मध्ये सबै यो राम्रो घरै मात्रको अपेक्षा गरेर वा अब हामीले राम्रो घर बनायो, हाम्रो उद्देश्य पुरा भयो भनेर चित्त बुझाउनको लागि यो घर बनाइएको होइन, पुग्छ। तर हामीले खोजेको चाहिँ अझै उत्कृष्ट प्रहरी सेवा नै हो र त्यसको लागि यो घरले केही न केही भूमिका अवश्य निर्वाह गर्दछ। र जहाँसम्म हामी राम्रो प्रहरी भनेको जो प्रहरी यहाँ खटेर आउनुहुन्छ उहाँ दक्ष पनि हुनु पर्यो र उहाँ साँच्चै राम्रो पनि हुनु पर्यो। हाम्रो राम्रोको परिभाषाभित्र जे जे गुणहरू पर्छन् त्यो गुण त्यो जनशक्तिमा हुनुपर्छ र त्यति मात्रै भएर पुग्दैन कि पूर्ण हुँदैन कि जस्तो मलाई लाग्छ। किनभने एउटा राम्रो अफिसर दसौँ ठाउँमा उसले राम्रो पर्फर्मेन्स गरेको छ, तर एउटा पर्टिकुलर ठाउँमा जान्छ त्यहाँ चाहिँ ऊ पर्फर्म गर्न सक्दैन। तसर्थ यहाँहरूले जुन यो एउटा सहकार्य प्रदर्शन गर्नुभएको छ, त्यसले गर्दाखेरि म भन्न सक्छु हामीले राम्रो परिवेश पाएका छौँ र म भन्न सक्छु अब यहाँको प्रहरीले राम्रो पर्फर्मेन्स गर्न सक्छ। मात्रै भयो, तर मैले अलिकति यो चौकीको ब्याकग्राउन्ड बुझ्ने क्रममा यहाँ स्थानीयहरूले नै आफै आफैले पैसा उठाएर एउटा समिति बनाएर यहाँ केही पिल्लरहरू पनि उठाइसक्नु भएको र थप सहयोगको लागि जाँदाखेरि पुरै पैसा आएको कारणले र हामीसँग भूमि कम भएको कारणले त्यही भवनका केही पिल्लरहरू भत्काएर बनाउनु पर्ने जुन सिचुएसन आयो, त्यसले पनि हामी के भन्न सक्छौँ भने यहाँका जो तपाईँ स्थानीय भद्रभला आदमीहरू हुनुहुन्छ, स्थानीय नागरिक हुनुहुन्छ, तपाईँहरू प्रहरीप्रति असाध्यै सहयोगी हुनुहुन्छ र त्यसले हामीलाई यहाँहरूको सेवामा समर्पित भएर अझै सेवा प्रवाह गर्न ऊर्जा मिल्छ। निर्माण कार्यमा बजेट निकासादेखि बजेट निकासा गर्ने प्रदेश सरकार र त्यसको लागि समन्वयको वा पहल कदमीको भूमिका निर्वाह गर्ने बागमती प्रदेश प्रहरी कार्यालयका प्रमुखज्यू र यसमा खटिने हेडक्वार्टरका इन्जिनियर साहबहरू, यसका निर्माण व्यवसायी र यसमा इँटा बोक्ने, पानी हाल्ने लगायत सम्पूर्ण जो जो हामी प्रत्यक्ष रूप अप्रत्यक्ष रूपमा यसमा खटेका छौँ, यस अवसरमा म सम्पूर्ण महानुभावहरूमा आभार व्यक्त गर्न चाहन्छु र जो थोरै सङ्ख्यामा भए पनि पुरस्कृत हुनुभएको छ उहाँहरूलाई म बधाई पनि दिन चाहन्छु। खोज्ने क्रममा चाहिँ प्रहरी राम्रो हुनुपर्ने त एउटा छ, अर्को चाहिँ के हुँदो रहेछ भने राम्रो भनिदिनु पनि पर्ने रहेछ जस्तो मलाई लाग्छ। हामी मान्छे, हामी यति क्षमता राख्छौँ, बाटोमा फ्यालिएको एउटा ढुङ्गालाई पाखाल पुखुल गरेर अनि थानमा राखेर अलिकति अबिर दलेर हामी एउटा फ्याँकिएको ढुङ्गालाई देउता त बनाउन सक्छौँ भने अलिअलि सुधार्नु पर्ने वा अलिअलि कमी कमजोरी देखिएको कोही व्यक्तिलाई हामीले पक्कै राम्रो बनाउन सक्छौँ, त्यति क्षमता हामी राख्छौँ। तसर्थ राम्रो पर्फर्म गर्ने मान्छे आफू राम्रो हुनु पर्यो, निशर्त, त्यसमा त कुनै शङ्कै छैन। तर राम्रो भनिदिने एउटा कल्चर, राम्रो गरेका बेलामा राम्रो भनिदिने कल्चर गर्यो भने पनि के हुँदो रहेछ भन्दाखेरि मान्छे मोटिभेटेड हुँदो रहेछ। यसो भन्दै गर्दा मैले के भन्न खोजेँ भने गरेर फर्केको कुराहरू बिर्सिन्छ। ओहो, मैले पनि मेरो मेहनतको पनि काहीँ न काहीँ मूल्याङ्कन भइरहेछ भन्ने हुन्छ। होइन भने प्रहरीको काम कस्तो हुँदो रहेछ भने एउटा इन्जिनियर साहबले 10 दिन काम गर्नुभयो भने ऊ यो पिल्लर मैले 10 दिन लाएर बनाएको भन्ने देखाउने चिज हुन्छ। तर प्रहरीले 10 दिन गस्ती गरिसकेपछि 11औं दिनमा तपाईँले सोध्नुभयो तपाईँले के गर्नुभयो भन्दाखेरि प्रहरीसँग देखाउने चिज केही हुँदैन। किन हुँदैन भन्दाखेरि प्रहरीको काम भनेकै जब देखिँदैन, जब अपराध देखिँदैन, हत्या देखिँदैन, बलात्कार देखिँदैन, त्यही नै प्रहरीको सफलता हो, त्यही नै प्रहरीको कार्य हो। त्यो भएर हामीसँग रातभरि घुम्दाखेरि देखाउने कुराहरू केही पनि नहुँदो रहेछ। त्यो भएको हुनाले हाम्रो अनुरोध चाहिँ के रह्यो भने प्रहरीलाई सुधार्नको लागि यहाँहरूले सहयोग गर्ने, यहाँहरूले सूचना दिने, खराब प्रहरीलाई हामीले चाहिँ निरुत्साहित गर्दै जाने, तहलाउँदै जाने एउटा पाटो छ भने त्यसलाई मोटिभेट गर्ने अर्को पाटोले पनि कतै कतै प्रहरी राम्रो बनाउनलाई भूमिका गर्छ कि भन्ने मलाई लाग्दछ। र अन्तमा म यसै ठाउँबाट मलाई चाहिँ के लागिरहेछ भने यहाँ कसरी 5 जना मात्र प्रहरी छ? तपाईँहरू जसलाई प्रहरीको घर बनाउन आफ्नो पसिना काटेर पैसा दिनुहुन्छ, तपाईँहरू प्रहरी होइन र बिना वर्दीको? तपाईँहरू र हाम्रो त्यसमा सहकार्य हुन सक्दैन के? तपाईँको गाउँमा चोरी हुँदा, बलात्कार हुँदा, हत्या हुँदा तपाईँलाई राम्रो लाग्छ? लाग्दैन भने तपाईँ र हामी एकै ठाउँमा भएनौँ, भयौँ भने हामी कसरी 5 जना मात्र भयौँ, 105 किन भएनौँ? तपाईँहरू 100 र यहाँ 5 गरेर यो चौकीमा आजदेखि 105 प्रहरी छन् भनेर हामी किन नभनौँ? त्यसो भएको हुनाले अब प्रहरी जनसङ्ख्याकै जनशक्तिको कुरा गर्नुहुन्छ भने यो चौकीले हेर्ने, यो चौकीको 13 जना दरबन्दी, यो चौकीले हेर्ने एरियामा 15 जना भन्दा बढी खटिएको छ प्रहरी। तर फरक के छ भने बिट बिट बिटमा खटिएको छ, जनशक्ति कम छैन। यही 3टा 4वटा बिट चाहिँ यही चौकीले हेर्ने एरियामा यता खटिरहेको छ। हामी जिल्लाभरिमा 34वटा एक्स्ट्रा अस्थायी पोस्टहरू छ, तसर्थ हाम्रो जनशक्ति कम छ। त्यो जनशक्ति कम किन भन्दाखेरि हाम्रो मोडेलै सामुदायिक प्रहरीको मोडल हो। समुदाय र प्रहरीसँग मिलेर तपाईँहरू हत्कडी लाउन सक्नुहुन्न, तपाईँहरू परेको बेलामा गोली हान्न सक्नुहुन्न, तर एउटा चोर्दै गरेको मान्छेलाई नचोर भन्न त सकिन्छ। चोर्दै गरेको मान्छेलाई चाहिँ नि एउटा लौरो टिपेर हिर्काउनै पनि सकिन्छ। त्यसो भएको हुनाले अहिले हामी सामुदायिक प्रहरी, जनशक्ति कम भएको हुनाले सामुदायिक प्रहरीको मोडेलमा गइरहेका छौँ र तपाईँहरूसँग सहकार्य गरेर हामी शान्ति सुरक्षा तथा अपराध अनुसन्धानमा हामी सहकार्य गर्छौँ भन्ने विश्वास राख्दै अब यो यत्रो घर बनिसक्दाखेरि यो कम्पाउन्ड किन नबोलेको होला भन्ने यहाँहरूको मनमा क्वेसन उठेको होला। जस्तो 5 जना प्रहरी बन्छ, यही घर काफी थियो, यो घर नबनाएर कम्पाउन्ड वाल लगाइदिए भए हुन्थ्यो। प्रहरी चाहिँ घर बन्यो, अब कम्पाउन्ड वाल कसैले लाउने भनेर तपाईँहरूसँग एउटा दुईवटा मिटिङ गरिसक्यो होला। र त्यसको पनि केही अर्थ छ, त्यसको पनि केन्द्रीय स्तरको केही पोलिसी रहेछ। मलाई पनि अचम्म लाग्थ्यो यत्रो घर बनाउँदा यत्रो कम्पाउन्ड किन नहालेको होला भनेर। र यसको कन्सेप्ट चाहिँ के रहेछ भने घर चाहिँ प्रदेश सरकार वा केन्द्र सरकारले बजेट बनाएर बजेट पठाएर बनाउने, तर सबै चिज चाहिँ नि माथिबाट पैसा पठाएर बनाएपछि के हुँदो रहेछ भने स्थानीयमा अपनत्व हुँदैन रहेछ भन्ने बुझाइ रहेछ। यो मेरो प्रहरी चौकी हो भन्ने बुझाइ हुँदैन रहेछ। त्यो भएको हुनाले के गर्यो भने घर चाहिँ माथिबाट आएको पैसाले बनाउने, कम्पाउन्ड चाहिँ स्थानीयले आफ्नो खल्तीबाट एउटा इँटाको भए नि पैसा हालोस् ताकि यो चौकी मेरो हो भन्ने उसलाई चाहिँ फिल होस् भनेर यो कम्पाउन्डमा पैसा नहालेको रहेछ। अब त्यो दिन आयो। तपाईँहरूले पुरानो निर्माण समितिले गर्न नपाएको, तपाईँहरूको पुरा नभएको रहर अब पुरा गर्ने समय आयो। यो कम्पाउन्ड वाल हाल्नु छ, यहाँ गेट हाल्नु छ। अब त्यो समिति पुनः सक्रिय हुनुपर्छ र त्यो कार्यमा तपाईँहरू जुट्नुहुनेछ भन्ने विश्वास राख्दै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू आइदिनु भयो, त्यसको लागि आजको प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्ने अनुमति चाहन्छु र प्रमुख अतिथिज्यूको आज्ञाले कार्यक्रम पनि यहीँ समापन गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।